नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी बागमती प्रदेशबाट सञ्चालन गरिराखेका छौँ। बागमती प्रदेशमा नयाँ सरकार आयो, नयाँ सरकारले अब के गर्ला? इन्द्र बहादुर बानियाको नेतृत्वमा बनेको सरकारले साँच्चीकै कायापल्ट गर्न सक्छ, विकास र समृद्धिको यात्रा अगाडि बढ्न सक्छ? आज हामी लगातार बहसमा रहनेछौँ र आज हामी बागमती प्रदेशको सरकारका सम्भावना, चुनौती र अप्ठ्याराको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छु। यतिखेर हामी बागमती प्रदेशको मुख्यमन्त्रीको कार्यालयमा छौँ र इन्द्रबहादुर बानियाले यसपटक भने बाजी मार्नुभयो। 2074 सालदेखि उहाँ लगातार मुख्यमन्त्रीमा प्रतिस्पर्धी हुनुहुन्थ्यो, तर उहाँलाई धेरै गाह्रो भयो, कठिन भयो। यसपटक उहाँले काङ्ग्रेसकै मुख्यमन्त्री बहादुर सिंह लामालाई विस्थापित गरेर उहाँ स्थापित हुनुभएको छ, नेतृत्वमा आउनुभएको छ। आज हामी यसबारेमा केही महत्त्वपूर्ण पाटाहरूमा गहिराइमा गएर समीक्षा गर्न चाहन्छौँ। हाम्रो देशमा सङ्घीयता आजको आवश्यकता हो भन्छन् दलहरू, तर सङ्घीयता कार्यान्वयनमा प्रदेश सरकारहरूको चुनौती धेरै छ। अझै पनि प्रदेश सरकारले ऐन कानुन पाएको छैन र प्रहरी परिचालन गर्न पाउँदैनन्, सुरक्षा निकाय परिचालन गर्न पाउँदैनन्, कर्मचारी परिचालन गर्न पाउँदैनन्। अनि मुख्यमन्त्रीले के काम गर्न सक्छ, प्रश्नहरू उठेको छ। तर बागमती प्रदेशले 6वटा मुख्यमन्त्रीको म कुरा गर्न चाहन्छु। छैटौँ मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई पाइरहँदाखेरि अब केही आशा, विश्वास र भरोसा भने जाग्नै पर्छ। बागमती प्रदेश भनेको देशको राजधानीको पनि राजधानी हो। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तपाईँहरू सबलाई थाहा छ यो प्रदेशका चुनौतीहरू के के छन् र आज मुख्यमन्त्री इन्द्रबहादुर बानियाले मन्त्रीमण्डल पनि विस्तार गर्नुभएको छ, तर बहादुर सिंह लामाको एकजनालाई पनि उहाँले मन्त्री बनाउनु भएन। लामा रुष्ट हुनुहुन्छ। उहाँले 3 जनाको नाम दिनुभएको थियो, उहाँले मन्त्री घोषणा गर्नुभयो, शपथ गर्न सक्नु भएन। के कारणले भन्दाखेरि सबै कुरा तपाईँहरूलाई थाहा छ, म त्यतातिर जान चाहन्न। उहाँले आफ्नो कुर्सी लम्ब्याउनको लागि मुख्यमन्त्री पदमा टिकिरहन 3 जनालाई उहाँले मन्त्री घोषणा गरिदिनु भयो, तर त्यो पनि दिगो हुन सकेन। त्यसैले आज हामी यसबारेमा केही नयाँ कुरा तपाईँहरूलाई दिन चाहन्छौँ। र काङ्ग्रेसले अहिले 2 जनालाई मात्रै मन्त्री बनाएको छ, शिव अधिकारी पुरानो नेता धादिङका र कृष्ण लामा रसुवाका। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। एमाले 6 जनालाई मन्त्री बनाएको छ। त्यसैले आज हामी बागमती प्रदेशकै बारेमा चर्चा गरिरहँदाखेरि हामी देशको राजनीतितिर पनि तपाईँलाई लिएर जान चाहन्छौँ। अब मन्त्रीमण्डल विस्तार हुने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आज केही सङ्केत गर्नुभएको छ। प्रधानमन्त्री विदेशमा हुनुहुन्छ र प्रधानमन्त्री स्वदेश फर्किसकेपछि केन्द्रीय सरकारले, सङ्घीय सरकारले पनि अब मन्त्रीमण्डलको विस्तारको कुरा गर्ने हो भने प्रधानमन्त्रीले मन्त्रीमण्डलमा हेरफेर गर्ने, त्यसको तयारीमा प्रधानमन्त्री हुनुहुन्छ। एमालेका अधिकांश मन्त्रीलाई हटाउने तर कङ्ग्रेसका केही मन्त्रीहरूलाई राखेर मन्त्रीमण्डल विस्तार गर्ने पक्षमा प्रधानमन्त्री हुनुहुन्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि ग्रिन सिग्नल दिइसक्नु भएको छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र साँच्चीकै अबको केन्द्रीय सरकारको कुरा गर्दाखेरि, सङ्घीय सरकारको कुरा गर्दाखेरि यो सरकार कहाँ चुक्यो, यसका धेरै पाटाहरू छन्। हामी त्यतातिर तपाईँलाई लिएर जान चाहँदैनौँ। आज हामी तपाईँलाई नयाँ सूचना दिन चाहन्छौँ। राष्ट्रिय राजनीतिमा अब के हुन्छ, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। कुलिङ पिरियडको बारेमा हात्ती आयो हात्ती आयो फुस्सा भयो। संसदीय छानबिन समितिले पनि केही गर्न सकेन, त्यो पनि निर्णय भयो। र काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारको नेतृत्व बनेको संसदीय छानबिन विशेष समितिले पनि कुलिङ पिरियडमा को हो दोषी भनेर नाम चाहिँ किटान गर्न सकेन। किन सकेन, के कारणले सकेन? कुलिङ पिरियड राख्नुपर्छ भन्ने एउटा राष्ट्रिय जनमत हो। नेपाली जनताको चाहना छ कुलिङ पिरियड चाहिन्छ, तर कुलिङ पिरियडमा त्यहाँ छलछाम भयो, षड्यन्त्र भयो र संसदीय छानबिन समिति गठन भयो। त्यसले पनि 120 पेजको लामो प्रतिवेदन त ल्यायो, तर प्रतिवेदनमा नयाँपन केही पनि छैन, खालि गफ छ, खालि यसै लेखा जस्तो गरी त्यहाँ लेखिएको छ, नयाँ कुरा केही छैन। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। संसदीय राजनीतिमा, संसदीय व्यवस्थामा संसदमाथि यो अपमान हो। संसदले पारित गरेको विधेयकमा त्यहाँ चलखेल भयो रातारात। तर आज समितिको प्रतिवेदन बाहिर आउँदाखेरि सभामुख देवराज घिमिरेलाई बुझाउँदाखेरि नयाँ कुरा केही पनि छैन। दोषी को हो भन्न सक्दैन, नाम किटान गर्न सक्दैन। मुख्य सचिव एकनारायण अर्याललाई पनि सङ्केत गरेको छ, तर पनि किटान त्यहाँ गरिएको छैन। अनि राज्य व्यवस्था तथा सुशासन समितिको सभापति रामहरि खतिवडाको पनि त्यहाँ नाम छ दोषीमा, तर उहाँलाई पनि कारवाही गर्नुपर्छ भनेर भनेको छैन। अनि संसदीय समितिका सचिव सुरज कुमार दुराको पनि नाम छ त्यहाँ, तर उहाँलाई पनि कारवाही गर्नुपर्छ भनेर लेखेको छैन। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ आज। तर म नेपाली काङ्ग्रेसका नेता राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा भन्न चाहन्छु, तपाईँमाथि नैतिक प्रश्न समितिको प्रतिवेदनले खडा गरिदिएको छ। तपाईँ आफूलाई कृष्णप्रसाद भट्टराईको अनुयायी भन्नुहुन्छ। कृष्णप्रसाद भट्टराई इमान्दार राजनीतिज्ञ हो। उहाँले यो देशमा 2046 सालमा प्रजातन्त्र दिनुभयो र संविधान दिनुभयो र उहाँ जस्तो इमान्दार नेता देशमा छैन। तपाईँ उहाँको अनुयायी भनेर आफूलाई भनिरहँदाखेरि तपाईँमाथि प्रश्न उठ्दाखेरि तपाईँ किन समितिको सभापतिबाट राजीनामा दिन तयार हुनु भएन? म भन्छु तपाईँको भविष्य छ, राजनीतिमा नैतिकता देखाउनुहोस्, उच्च नैतिकता प्रदर्शन गर्नुहोस्, राजीनामा दिएर कृष्णप्रसाद भट्टराईको चेलाको रूपमा आफूलाई स्थापित गर्नुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँ भोलि मन्त्री बन्न सक्नुहुन्छ क्याबिनेटमा, केन्द्रीय सरकारमा, तर सभापति पद ठुलो होइन। तपाईँमाथि प्रश्न उठिसकेपछि तपाईँले राजीनामा दिनुपर्छ, किनभने तपाईँले बारम्बार भन्नुभएको थियो रवि लामिछाने गृहमन्त्री उपप्रधानमन्त्री हुँदाखेरि राजीनामा दिनुपर्छ, मुद्दा चलेपछि सहकारी ठगी प्रकरणमा तपाईँको नाम मुछिसकेपछि भनेर तपाईँले संसदमा बोले होइन। अनि अहिले आएर संसदीय छानबिन समितिले तपाईँको नाम त्यहाँ दोषी किटान त गरेन, तर पनि नैतिक जिम्मेवारी लिनुपर्छ भनेर भनिसकेपछि त्यो नैतिकता तपाईँले प्रदर्शन गर्नु पर्दैन। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र हामीसँग आज धेरै विषयवस्तु छन्। हामी देशकै राजनीतिमा केन्द्रित हुन चाहन्छौँ। आज तपाईँलाई हामी नयाँ सूचना दिन चाहन्छौँ, दिनभरि कहाँ कहाँ के के भयो र बाढी पहिरो पीडितहरूको पीडा डरलाग्दो छ। सरकारले पूर्व तयारी गरेको छ, तर पनि देशको प्रत्याभूति जनताले देख्न पाएका छैनन्, हेर्न पाएका छैनन्। र आज संसदमा पनि त्यस्तै भयो। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा आउँछन्, हाजिर गर्छन्, जान्छन्। गजब छ बा, संसदमा गइसकेपछि आफ्नो कुरा राख्नु पर्दैन। म राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका नेताहरूलाई भन्न चाहन्छु, अब तपाईँहरूले कि त भत्ता नलिनुहोस्, तलब नलिनुहोस्, तर तपाईँहरू आउनुहुन्छ अनि आफ्नो कुरा राख्नुहुन्छ अनि बाहिरिनुहुन्छ, आउनुहुन्छ जानुहुन्छ। राजनीतिमा इमान्दारिता र नैतिकता भन्ने चाहिन्छ। त्यसैले आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र समग्र रूपमा हामीले आज सङ्घीयताको बारेमा हामी चर्चा गर्न चाहन्छौँ र हामी सातवटै प्रदेशको मुख्यमन्त्रीहरूको बारेमा पनि हामी चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा सङ्घीयता वरदान कि अभिशाप? अब मुख्यमन्त्रीहरूले, प्रदेश सरकारहरूले चाहिँ यसको छिनोफानो गर्नुपर्छ। यसलाई वरदान साबित गराउने हो भने काम गर्नुपर्छ, अभिशाप साबित गराउने हो भने यसलाई खारेज गर्नुपर्छ। आज हामी यसबारेमा विशेष कुराकानी गर्नेछौँ। केही समयको विश्रामपछि इन्द्रबहादुर बानियाको विशेष योजना कार्यक्रम आज हामी प्रस्तुत गर्दैछौँ। केही समयपछि उहाँको योजना के छ, कार्यक्रम के छ, इन्द्रबहादुर बानियाको मुख्यमन्त्री भइसकेपछि उहाँले गर्ने मास्टर प्लान के छ, म केही समयको विश्रामपछि।